खेल्यो खेलेन त?
खेलिरह।
खेलिरह पालो आयो हो।
हात दुई फिटी
दसैँको बेला एकचोटि भुइँ छोड्नुपर्छ अरे क्या। साथीहरू हामी चाहिँ बतासे डाँडा आइसकेका छौँ। ऊ त्यो पारी चाहिँ श्रीनगर डाँडा, यो चाहिँ बतासे डाँडा भन्छ।
हामी अहिले तानसेनतर्फ लाग्दैछौँ। माथितिर हेर्नुहोस् डाँडातिर कति दामी भ्यू देखा।
यो पहिरो बसेको त्यो हो,
पहिरो बसेको त्यो होइन, उता माथि हो क्या खै।
के हो त यो फेरि?
एउटा बुटोलपट्टिको हेर्नुहोस्, पूजा गर्ने मान्छेहरू आइरहनु भएको। बुटोलपट्टिको सिद्ध बाबा।
पहाडको यात्रातिर लाग्यौँ।
अब हेर्नुहोस् खोला, तिनौँ खोला हेर्नुहोस्। सिद्ध बाबा मन्दिर हेर्नुहोस्। आज धेरै आउनु भएको दर्शन पूजा गर्नको लागि सिद्ध बाबा सुरु मार्ग, सिद्ध बाबा सुरु मार्ग यही हो हजुर।
साथीहरू हामी चाहिँ यति बेला अर्को डाँडातिर जाँदैछौँ। यहाँ हामी चाहिँ सुनौलदेखि हिँडेको, हाम्रो भेना र म छु। बाटो चाहिँ एकदम धुलै धुलो छ, हेर्नु यस्तो भए हालत चाहिँ। अब तपाईँहरूलाई देखाउँदै जाँदैछौँ हामी चाहिँ है त। यस्तो छ, हामी चाहिँ लगभग लगभग पुग्न लाग्यौँ अब तानसेन पुगेपछि चाहिँ। यहाँ चाहिँ हामी यसो खाजा खानु रोकेको हो। यहाँ चाहिँ यसो खाजा साजा खाएर निस्किने। कस्तो लागिरहेको त भेना
रमाइलो छ, रमाइलो लागिरहेको। धेरै पछि साला भेना,
धेरै पछि भन्दा नि पहिलोचोटि नै होला साला यस्तो डाँडा हिँडेको त।
पहिलोचोटि साला भेनाको यात्रा पाल्पा बतासे डाँडासम्मको हो। ठाउँहरू रमाइला छन्, भ्युजहरू रमाइला छन्, पहाडतिरको आनन्दै मजा हुन्छ। हावापानी पनि राम्रो, भ्यू चाहिँ दामी आएको छ।
भैरवस्थान पनि पाल्पाको चाहिँ एकदम रमाइलो ठाउँ हो। भैरवस्थान पनि एकदम धार्मिक ठाउँ हो।
त्यहाँ पनि जान हुन्छ क्या,
जान चाहिँ अलिक टाढा पर्छ फेरि, हामी फर्किन पनि पर्छ, त्यो भएर अलि यहाँसम्म चाहिँ पुग्दैनौँ कि, तर पुगेर पुग्छ।
पुगिन्छ।
फर्किँदाखेरि
तानसेनको
तानसेनको ठुलो स्कुल छ नि एउटा कलेज के, कृषि कलेज छ क्या त्यहाँ, उता अगाडि हो क्या। ए राष्ट्रिय फलफुल विकास केन्द्र तानसेनको है साथीहरू। हामी चाहिँ तानसेन हो है, यति बेला तानसेन जाँदै हो। अबको 5-10 मिनटमा चाहिँ तानसेन लगभग पुगिन्छ होइन मेना। यस्तो रमाइलो छ कि दृश्य यस्तो छ हेर्नुहोस्। तर गाडीहरू चाहिँ खासै छैन।
यहाँ पहिला पुरानो क्याम्पस थियो
यही भने क्या मैले खासमा हो। यहाँ चाहिँ पहिला क्याम्पस थियो, विज्ञान क्याम्पस। यहाँ तपाईँलाई
त्यहाँ माथि चाहिँ भावना आउँछन् धेरै माथि माथि।
यहाँ यहीँ माथि नुहाउने ठाउँ रहेछ साथीहरू। यता चाहिँ उहाँ पनि थियो क्या भेना, उहाँ पनि थियो जस्तो लाग्यो।
हामी यहाँ पर्दाखेरि नुहाउनु आइपुग्यो।
कहाँ सिधै कतै हो भन्नु भेना?
लुम्बिनी आइसक्यो साथीहरू।
लुम्बिनी भन्छ यो तानसेन पुग्नभन्दा अलिकति तल हो। हात दुख्यो क्या होइन? यस्तो उकालो छ साथीहरू, अफरोड छ, धेरै अफरोड छ हाम्रो तानसेन पुग्ने बाटो चाहिँ। तपाईँहरू पनि आउन सक्नुहुन्छ, बुटोलदेखि नजिकै पर्छ तानसेन। खासै चहल पहल चाहिँ रहेन यो बाटोमा।
चाडपर्व भएर पनि होला होइन।
त्यसले गर्दाखेरि
तानसेन आउनुभन्दा अगाडि चाहिँ होटल बनाएका बनाएर रहेछ। यतातिरको देखाइदिनु न। तानसेन चाहिँ सल्लाहघारी एकदम है फेमस अरे साथीहरू,
पाल्पाको सल्लाहकारी।
सल्लाहघारी चाहिँ एकदम। आइयो भेना है।
अब हामी बसमा आइपुग्न लाग्यौँ।
बस पार्क, तानसेनको बस पार्क आइपुग्न लाग्यो है। फेरि कहाँको तानसेन भन्नु होला, पाल्पाको तानसेन है साथीहरू, पाल्पा जिल्लाको सदरमुकाम हो यो तानसेनको चाहिँ। ए ठ्याक्क अब बस पार्क आइपुग्नै लाग्यो। लगभग हामी पाल्पाको तानसेन प्रवेश गरेका छौँ। पाल्पाको तानसेन बजार, तानसेन बजार भन्ने के सुन्नु भएको होइन साथीहरू? तानसेन बजार भन्ने यही हो है। यता सालैसो छ साथीहरू, सुन्नु होला, सुन्नु भएको छैन भने। ल बस पार्क आइयो होइन। कतातिर हामी जाने?
पाल्पाको बसमा
कता जाने?
मासतिर।
ल है साथी, हामी चाहिँ तानसेन आइसकेका छौँ। देख्न सक्नुहुन्छ तानसेनको चहल पहल यस्तो छ साथीहरू, यस्तै हो। कता सिधै है साथीहरू, हामी चाहिँ अब टुँडिखेल, तानसेनको टुँडिखेल जाँदैछौँ। भेनाले चाहिँ क्यामेरा समाइराख्नु भएको छ, हाम्रो भेनाले खिचिरहेको यो भिडियो चाहिँ। कता सिधै हो, रोक्न दिन्छ? पार्किङ यतै हो, पार्क गर्न दिन्छ? पार्क गरेर जाउँ न, ढिलो दिला नि होइन।
पाल्पाको टुँडिखेल आइपुग्यो हामी। हेर्नुहोस् बाबा, भ्युज त कति दामी यार, होइन?
अब अहिले त खतरा बनाएर रहेछ भेना।
भ्युज हेर न कति दामी आयो यार।
ओ दामी दामी है। ल म यता छु है साथीहरू, को बोलिरहेको भन्नु होला, मै हो बोलेको फेरि। यस्तो माहौल हेर्नु, पाल्पाको तानसेन आएको छौँ। अब तपाईँहरूलाई तानसेनको करुवा चाहिँ नदेखाइ नहुने भएकाले अब करुवा देखाउनेछौँ। देख्न सक्नुहुन्छ तानसेनको नगरपालिका यही नै हो, नगरपालिकाको भवन। यता माथितिर चाहिँ तानसेन बजार हो, पुरै सल्लाहको घारी भवन हो। नदेखाइ नहुने ठाउँ भनेको यही हो। हेर्नु तानसेनको करुवा भन्ने एकदम फेमस छ। नगरपालिका यस्तो छ, हेर्न सक्नुहुन्छ। टुँडिखेल यता, भेना यता, म चाहिँ यता। हेर्नुहोस् पाल्पाको तानसेन नगरपालिकाको भवन हो यो। अगाडि मस्तको करुवा छ। फाइनल्ली यति बेला चाहिँ हामी पाल्पाको तानसेन आइपुगेका छौँ।
टुँडिखेलमा
टुँडिखेलमा तपाईँहरूलाई टुँडिखेल देखाउँछौँ ल। यहाँ हामी भेना साला भेना भएर आएका हौँ। देख्न सक्नुहुन्छ भेना यता हुनुहुन्छ, साला यता छ। ल कस्तो लागिरहेको छ भेना?
धेरै पछि आइयो घुम्न पाल्पामा, अहिले झन् परिवर्तन भएर रहेछ,
म त यस्तै 6-7 वर्ष भयो होला तानसेन आएको त
धेरै रमाइलो ठाउँ रहेछ, रमाइलो ठाउँ।
होइन। एकचोटि चाहिँ भाइको बिहेमा चाहिँ आएको हो, तर यतातिर चाहिँ होइन। दामी बनाएर रहेछ नि यो, घेरेको थिएन है भेना, अहिले चाहिँ घेरेर राम्रो बनाएर रहेछ
त्यो पारी नायर भन्छ, पारी त्यो टावर देखेछ नि,
है। हाम्रो अङ्कलको ससुराली हो, कान्छा अङ्कलको
नायर, नायर। पहिला पहिला यतातिर घरै त्यति थिएन, अहिले यस्तो घर भरियो।
है। पुरै घरले भरिरहेको अहिले त,
यो
पुरै डाँडा चाहिँ पुरै सल्लाहको डाँडा है, सल्लाहकारी
द्वन्द्वकालको बेलामा यहाँबाट फायरिङ हुँदाखेरि हामी पारी थियौँ मैदानमा,
हो। थिङ खेलेर जाने भएन, एकचोटि जाउँ न, एकचोटि जाउँ न, पाइन्छ कि पाइएला नि त खेल्न त होइन थोरै।
खेल्न जानु, हेर्न जानुपर्छ, पाइन्छ खेल्न पाइन्छ, खेल्नै भनेर बनाएको थियो।
गोर्खापल्टनमा पर्सन तामाङको गीत छ नि एउटा, त्यो चाहिँ यहीँ सुटिङ भएको। यहीँ महोत्सव पनि लाग्छ यो ठाउँमा चाहिँ, वर्षै पछि महोत्सव लाग्छ। हेर्नु त डाँडाहरू कस्तो दामी छ।
मौसम पनि दामी मौसममा आइएछौँ हामी चाहिँ। यस्तो दामी छ, यस्तो देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ पिङ खेलिरहन्छ साथीहरू। यसो पाइयो भने चाहिँ हामी नि खेल्न पर्ला। के छ माहौल भन्ने कुरो हो। यता चाहिँ आर्मीको ब्यारेक छ तानसेनको। उतापट्टि चाहिँ पुरै यो टुडी खेल हो साथीहरू, देख्न सक्नुहुन्छ। यता पिङ पनि रहेछ।
15 वर्ष जति भयो क्या
15 वर्ष जति भयो
यो ठाउँमा। पहिला त यता यो पुरै घेरेको थियो त, उहाँसम्म घेरेको थियो।
हो। त्यही त, अहिले चाहिँ यो बाउन्ड्रीहरू चाहिँ हालेर रहेछ कि मेन त होइन।
पछि चाहिँ यो खोलेको, नत्र न उहाँसम्म थियो।
त्यही त, यो बाउन्ड्रीहरू हालेर रहेछ, देख्न सक्नुहुन्छ साथीहरू। टुडी खेलमा चाहिँ बाउन्ड्रीहरू चाहिँ राम्रो बनाएर रहेछ। यता पिङ पनि छ मेरो ब्याकग्राउन्डमा। यसो पाइयो भने चाहिँ खेल्न पर्ला एकचोटि।
खेल्ने हो दसैँको।
भुइँ छोड्न पर्छ भन्छन् कि होइन भेना? एकचोटि दसैँको बेला एकचोटि भुइँ छोड्न पर्छ अरे क्या होइन।
हामी खेल्न पाइन्छ नि बाबु? हो अहिले उता खेलौँ। हो र?
ए पालै पालो हो? हो, पालो सक्यो कि सकेन? कति बेला आउँछ त हाम्रो पालो?
अब आउला नि एकछिनमा।
हो, भाइको नाम चाहिँ के?
सौरभ कनाउजे।
हो, कतातिर घर चाहिँ?
मेरो खानगाउँ चाहिँ।
हो, कस्तो भइरहेको त अनि? अनि दसैँ कस्तो हुँदैछ?
एकदम रमाइलो, एकदम। अब त दसैँ त रमाइलो हुन्छ।
हो, के छ त अनि? अब अनि कस्तो भइरहेको दसैँ?
एकदम रमाइलो भइरहेछ।
ठिक छ होइन?
एकदम।
अनि पिङ खेल्यो खेलेन त?
खेलिरह।
खेलिरह। पालो आयो?
हात दुई फेरि खेलिसक्यो।
हो, कति बेर कुर्नु पर्यो पालोको लागि?
सुरुमा त पुरो अलिक परेन।
हो, ल ठिक छैन अरू? ल अनि घर जाँदै हो कि कस्तो?
घर जाँदै। आज आएको तानसेन खानगाउँ।
कता कता घर चाहिँ? के गर्छ आफूले?
केही पनि नै।
पढ्दै हो?
हजुर।
कतिमा?
अलि आएर।
हो, यता आउनु भाइ, तिमी किन लजाएर? नलजा नलजा। त्यसलाई भेना पिङ खेल्दै हुनुहुन्छ, म पनि एकछिनपछि खेल्न पर्ला। अब भेना कतिको मचाउनु हुँदैछ हेरौँ न साथीहरू। ल ल है, भेना मजाले खेल्दै हुनुहुन्छ।
छड्के छड्के गएको थियो।
हल्का मचाउनु न, धेरै नमचाउनु। म त सक्दैन साथीहरू, भेनाले चाहिँ खत्रै मचाउनु हुँदैछ।
घर जाने हो?
म एकचोटि खेल्छु ल।
हँ?
कता उता रानीमहल साइड हो घर?
मेरो चाहिँ पोखरा होइन त।
पोखरा जानु ला भाइ।
होइन, भोलि दसैँ मानेर जाने हो।
ए ए ए म खेल्छु ल एकचोटि।
म घर जाने।
होइन हामी नि जाने हो, म खेलिहाल्छु अनि गइहाल्छु ल।
लारी लारी। सो गाइस, आजको मिनी भ्लगमा स्वागत छ। गरिदिउँ म। डर लाग्छ।
टुडी खेल चाहिँ एकदम भरिभरा हुन्थ्यो, अलि चाडपर्व भएर होला मान्छेहरू खासै छैनन्। त हेर्नु घरै घरले भरियो है तानसेन बजार त अहिले। हामी चाहिँ तानसेन पाल्पाको तानसेन बजारमा यति बेला घुमिरहेका छौँ, देख्न सक्नुहुन्छ। कस्तो लाग्छ तपाईँहरूलाई तानसेन, यसो कमेन्ट गर्दै गर्नुहोला। अनि तपाईँहरू यदि आउनुभएको छैन भने आउनुहोला, घुम्नुहोला, रमाइलो छ तानसेन बजार। तानसेनको नजारा यो चाहिँ तानसेनको बजार हो। यस्तो छ माहौल तानसेन बजारको, देख्न सक्नुहुन्छ। रमाइलो छ तानसेन बजार हाम्रो।
साथीहरू, यतै हो नारायण थान हुँदै र अलि सिधा गर्नु न। तपाईँलाई त्यसरी गाह्रो भयो भने चाहिँ यहाँतिर बजार छिचल्दैछौँ हामी।
चहलपहल छ बजारमा।
चहल पहल छ बजारमा चाहिँ, पार्कमा भन्दा नि टुडी खेल्न भन्दा नि चहल पहल चाहिँ बजारतिर छ साथीहरू। तानसेनमा चिसो है भेना, कति चिसो हो यता त।
अब यता त चिसो हुन्छ कि मौसम सबभन्दा राम्रो भनेको मौसम चिसो एकदम दामी हो,
उता उता त्यही त, हाम्रो घरतिर चाहिँ अब अहिले सुनौल हो नि त हाम्रो घर, सुनौलतिर चाहिँ एकदम गर्मी छ होइन। यतातिर त सर्ट मात्रै लाएर आएको, जाडो भयो साथीहरू, जाडो भइरहेको यति बेला चाहिँ। मैले भेनालाई क्यामेराम्यान बनाएको अहिले चाहिँ, खासमा भेनाले चलाउनु हुन्थ्यो, यसो भेनालाई के दुःख दिनु भनेर मैले चलाइरहेको बाइक चाहिँ, त्यही भएर हो। देख्न सक्नुहुन्छ बजार, पाल्पाको बजार यही हो, तानसेन सदरमुकाम बजार तानसेन हो। यस्तो छ माहौल, चहल पहल यस्तो छ। अनि कस्तो लागिरहेको भेना तानसेन आउँदाखेरि?
एकदम रमाइलो।
रमाइलो भइरहेको नि। यसो अहिले अलि तलतिर गएर चाहिँ माथितिर खाजा खाऊँ नि त, खाजा चाहिँ अब कहाँ खाने भन्ने भयो। अलिअलि यस्तो गर्नु क्या, ट्याक्क सिकाउनु क्या। ल साथीहरू, हामी चाहिँ मिसन अस्पतालदेखि माथितिर लाग्दैछौँ। देख्न सक्नुहुन्छ चहल पहल यस्तै छ बाटोको कन्डिसन चाहिँ राम्रो छ है साथीहरू पाल्पाको तानसेनको चाहिँ। ए उकालो त खतरै छ फेरि तानसेनतिर हेर्न सक्नुहुन्छ होला साथीहरू। बाटो त खतरा आयो यताको।
बाटो त
ल यहाँदेखि माथि त
भनेको त्यहाँ आयो
टर्निङ त
बाटो चाहिँ खतरा हो।
खतरा। तानसेनदेखि देखिने ठाउँ भनेको यही हो कि खतरा देखिन्छ माडीको माड छ है, माडीको माड चाहिँ खतरै देखिन्छ हेर्नु साथीहरू। भेनाको नि अब अलि पछि चाहिँ अब भिडियोहरू राख्नुहुन्छ होला भेनाले नि। मैले चाहिँ अब राख्न सुरु गरेको दुई तिनवटा चाहिँ भयो भिडियो। अब त्यसपछि चाहिँ म पनि राख्दैछु साथीहरू। साथीहरू देख्न सक्नुहुन्छ तानसेनको बजार देखिन्छ यहाँनिर चाहिँ। हामी चाहिँ अलिक तल थियौँ, अहिले चाहिँ अलिकति माथि आयौँ। हामी यहाँबाट तल त्यही हो भगवती।
अगाडिको अरूभन्दा दामी देखियो।
पाल्पाको दरबार है, पाल्पाको दरबार हो। यता भेना हुनुहुन्छ, म चाहिँ यता छु। ए हामी चाहिँ यस्तो दामी ठाउँमा जाँदैछौँ साथीहरू होइन। भेनाले गर्नुभएको थियो अघिसम्म भिडियो चाहिँ, अहिले मैले गरिरहेको। हेर्नुहोस् तानसेनको ऊ त्यो चाहिँ टुडी खेल हो। अघि हामी जहाँ थियौँ नि पिङ खेलेको ठाउँ चाहिँ त्यही हो। यो चाहिँ पाल्पाको दरबार होइन होइन, राजाहरू बस्ने दरबारै हो है त्यो।
खै त्यो त थाहा भएन, तर दरबार छ, दरबार भन्छ।
पाल्पाको दरबार भन्छ। जे होस् तलदेखि कस्तो उकालो है त्यहाँ आउने ठाउँ। अनि नागरिकताहरू चाहिँ त्यहीँ बन्छ क्या है होइन?
दरबारमा
हाम्रो नागरिकताहरू सिडिओ कार्यालय नै हो क्या अहिले त होइन?
पासपोर्ट सासपोर्ट पासपोर्ट सासपोर्ट सबै हुन्छ।
अहिले चाहिँ सिडिओ कार्यालय हो जस्तो लाग्छ जहाँसम्म हामीले बुझेअनुसार चाहिँ। यस्तै हो साथीहरू, हामी तपाईँहरूलाई थप अब माथितिर लान्छौँ होइन भेना? ए के छ भेना भन्नु त, कस्तो लागिरह?
माथि जाने हो, बतासे डाँडा। ठिक छ, रमाइलो छ, रमाइलो छ।
रमाइलो भइरह नि?
आइयो, धेरै पछि आइयो घुम्न पाल्पा श्रीनगर। अब हामी जाने हो बतासे डाँडा,
हामी चाहिँ बतासे डाँडा जाँदैछौँ है साथीहरू। ल जाऊँ भेना, यही हो भेना,
बतासे डाँडा जाने हो। बतासे डाँडा त्यहाँ बसेर तलतिर घुम्नु।
यतैभित्र। है साथीहरू, हामी चाहिँ बतासे डाँडा आइसकेका छौँ। देख्न सक्नुहुन्छ यस्तो छ बतासे डाँडा, टावरै टावर छ।
साथीहरू, डाँडा काँडा यहाँ चाहिँ हिमाल देखिन्थ्यो साथीहरू, हिमाल देखिन्थ्यो पहिला चाहिँ। अब अहिले चाहिँ कुहिरोले बादलले ढाकेको रहेछ, नत्र भने चाहिँ हिमाल देखिने ठाउँ है साथीहरू यो चाहिँ। ऊ त्यो पारी चाहिँ श्रीनगर डाँडा, यो चाहिँ बतासे डाँडा भन्छ। बतास चाहिँ राम्रो लाग्छ यहाँ। हेर्नु है, यस्तो डाँडा काँडा छ यता तानसेनदेखि माथि बतासे डाँडा हो साथीहरू यो चाहिँ। अहिले मौसम नखुलेको भएर नत्र भने चाहिँ ऊ त्यो डाँडामा त पुरै हिमालै हिमाल देखिन्थ्यो। अहिले चाहिँ अलि मौसम अहिले चाहिँ अलि बादल लागिरहेको भएर चाहिँ देखेको छैन त्यो। दामी छ त्यो भ्यू चाहिँ।
अब चङ्गा उडाउन आएको कि मान्छेहरू, चङ्गा उडाउन आएको क्या।
हजुर दिनमा पुरै रेस्टुरेन्ट मात्र रहेछ यता। रेस्टुरेन्ट हो कि कटेज होइन यो चाहिँ? होटल लज कटेजहरू चाहिँ रहेछ मजाले। हेरौँ भ्यू, तानसेनको डाँडादेखि चाहिँ भ्यू यस्तो मजाले हेर्नु है साथीहरू। के छ साथीहरू, हामी चाहिँ माथि डाँडातिर जाँदैछौँ अझै। यता चाहिँ रोड साइड पसलहरू छ।
यता लागेको जस्तो।
पसल खतरा हुन्छ नि यता। अब यो चाहिँ यो बाटो चाहिँ सर गुल्मी जाने बाटो हो साथीहरू।
गुल्मी रेडी जाने
यो बाटो सरर गयो भने चाहिँ गुल्मी पुगिन्छ है साथीहरू। गुल्मीको रिडी पुगिन्छ।
बनायो।
हेर्नु साथीहरू, यो बाटो चाहिँ सरर गुल्मी जाने बाटो हो। गुल्मी तमघास रिडी जाने बाटो। यो चाहिँ पुरै तानसेन पाल्पा हो साथीहरू है। यस्तो रमाइलो छ। स्वर्गको टुक्रा हो नि हाम्रो पाल्पा त, होइन भएन? के बनाइरहेको रहेछ त्यहाँ तल चाहिँ, पानी ट्याङ्की बनाइरहेको रहेछ।
पानी टङ्की होला खै।
हेर्नु बाटो त कस्तो राम्रो छ। यता बाटो सरर खतरा है साथीहरू। यसो तपाईँहरू घुम्न चाहनुहुन्छ भने चाहिँ एकचोटि चाहिँ आउनु होला। बतासे डाँडा हो यो, पुरै सल्लाहघारी मात्रै हो होइन भएन?
सल्लै सल्लाह।
पुरै सल्लाहघारी यो।
हुलुङ्दी यता हो क्या?
हजुर
हुलुङ्दी भनेको यता हो क्या?
हुम्दी लुङ्दी हुलुङ्दी भनेको चाहिँ यता।
हुलुङ्दी।
र बस्नको लागि चाहिँ एकदम राम्रो ठाउँ हो यो चाहिँ, होइन? हेर्न कस्तो टापु टापु के ट्याक्क ट्याक्क मिलेको डाँडा।
पछि पछि बन्छ यता, यता घरहरू बन्छ। हाम्रो नातिहरूको पालामा, छोराहरूको पालामा बन्छ।
के लाउने सिजन हो भेना अहिले?
अब चाहिँ तोरी हो छर्ने खास।
तोरी सरे होला है त्यो पुरै।
तोरी हो छर्छ, तोरी गहुँ।
यसलाई के भन्छ होइन?
बोके झार भन्छ,
खेतमा बोके झार।
हामीले बोके झार भन्छ, अरूले के भन्छ?
खेतमा बोके झार भन्ने गीत थियो नि,
मैले
यस्तो हो बोके झार साथीहरू, बोके झार हो है। खेतमा बोके झार। अनि यो यस्तो हो नजारा है साथीहरू, खतरा दामी सिन देखिरह। रानीमहल अलिक टाढा भयो कि है, टाढा। अनि अब रात पर्छ अब त, नत्र जानु।
2 बजेर
2 बजे हामी कति बजे हिँडेको थियौँ रे भेना?
11 बजे।
11 बजे हिँडेको थियौँ हामी। अहिले चाहिँ अब 2 बजिसकेको छ साथीहरू। जो रमाइलो भइरह नि यात्रा भेना।
मान्छे कति हिँडेको
यो पुरै गुल्मी जाने गाडीहरू त होला नि होइन? गुल्मी बुर्तिबाङ पनि जान्छ होइन यो?
यतैबाट जान्छ।
यही बाटो होइन बुर्तिबाङ पनि जाने?
तमघास,
तमघास, गुल्मी, बुर्तिबाङ,
हारथोक, छहरा, भैरवस्थान
भैरवस्थान नि यही बाटो जाने।
के बाटो
यहाँदेखि कति टाइम लाग्ला भेना?
छैन धेरै। यो डाँडो कटेपछि
कि गइदिने हो र?
फर्किनु भ्याइन्न कि
अलि टाढा हो।
अलिक बिहानै आयो।
ल साथीहरू, तानसेनको सल्लाहकारी वन हेर्न सक्नुहुन्छ, कस्तो दामी छ सल्लाहकारी वन। वाह, हावा त खतरा चल्यो है। ल ल ल, मान्छे त खत्रै खत्रै है सल्लाहकारी वन चाहिँ। हावा पनि यति चिसो चलिरहेको कि खत्रै चिसो हावा चलिरहेको है।
बस पार्क बनाउन लागेको, बस पार्क बनाउन लागेको,
हजुर, ए तानसेन म्युनिसिपालिटी सर हावा चलिरहेको है साथीहरू।
नयाँ बस पार्क यहाँ बनाउन लागेको, बस पार्क
यहाँ हजुर,
बनाउन लागेको क्या।
ए त्यही त, पुरै सब सल्लै सल्लाहको रानी भनिन्छ हाम्रो तानसेनलाई चाहिँ। जता यता हेरेर सल्लाह उता हेरेर सल्लै सल्लै सल्लाह छ साथीहरू, देख्न सक्नुहुन्छ। कस्तो लाग्छ तपाईँहरूलाई सल्लाह? ओहो, पुरै सल्लै सल्लाह सल्लै सल्लाह। मान्छेहरू यता नि हेर्दैछन् है। ओहो, फेरि पनि हामी माथि बतासे डाँडा गएर तानसेनै फर्किसकेका छौँ। हेर्न सक्नुहुन्छ बाटो चाहिँ एकदम चाडपर्व आएर होला, एकदम जाम छ है साथीहरू, जाम छ बाटो चाहिँ एकदम। हेलो हेलो, के छ? हेलो भनिरहनु सन्चै। बाई। ल हामी चाहिँ फेरि पनि अब तानसेनको बस पार्क आइसकेका छौँ र हामी यति बेला चाहिँ फर्किँदै हो साथीहरू, हामी चाहिँ फर्किँदैछौँ है साथीहरू। चाहिँ तानसेनको बस पार्क हो साथीहरू। हामी चाहिँ तानसेनदेखि फर्किँदैछौँ। अब माथि त एकदम चिसो छ, अब तल तल झर्दै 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 जाँदाखेरि त एकदम गर्मी छ साथीहरू। हामी यति बेला बर्तुङ आइसकेका छौँ। बर्तुङदेखि चाहिँ गाडी छुट्ने हो, माथि तानसेन जाने माथि जान्छ, पोखरा रामदी रामपुर जाने गाडी चाहिँ उता जान्छ। यस्तो छ साथीहरू। ल अपडेट चाहिँ गर्दै जानेछौँ है त साथीहरू। बाटो हेर्नु साथीहरू, यस्तो छ बाटो त सरर छ है। खाजा आयो, अब खाजा खानु पर्यो, नास्ता खाँदैछौँ हामी चाहिँ यति बेला। सब्जी हो, अब पसिना आउनु लागिसक्यो फेरि तल झरेको है।